नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन भएको, प्रतिनिधि सभा अथवा सङ्घीय संसदमा निर्वाचित भएको करिबन 3 महिनापछि निर्वाचित जनताका प्रतिनिधिले माननीय पदावधि पाएका छन्, अर्थात् शपथ ग्रहणको प्रक्रिया पुरा भएको छ। यो अवस्थामा केन्द्रमा सरकार पनि बनिसकेको छ, प्रदेश प्रदेशमा सरकारले काम गर्न थालिसकेको अवस्था छ र अब समग्रमा सिङ्गो राष्ट्रिय राजनीति मुलुकको समृद्धि र स्थायित्वमा केन्द्रित भएको छ। यो अवस्थामा यस पटकको विद्यमान निर्वाचनसँग सम्बन्धित ऐन कानुनका कारण निश्चित तोकिएको थ्रेसहोल्ड लगायतका प्रक्रियाहरू पार गर्न नसकेर र सङ्घीय संसद बाहिरै रहेका दलहरूको भूमिका अबको राष्ट्रिय राजनीतिमा कस्तो रहन्छ, समृद्धिको अभियानमा ती दलको भूमिका कस्तो रहन्छ अनि सँगसँगै अहिले पछिल्लो समयमा एउटै कम्युनिस्ट पार्टी गठन गर्ने भनेर जुन अभियान नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा अघि बढिराखेको छ, त्यो अभियानका क्रममा त्यसभन्दा बाहिर रहेका साना कम्युनिस्ट पार्टीहरूको भूमिका अब चाहिँ कस्तो रहन्छ, यिनै प्रश्नमा जोडिएर आज हामी संवाद गर्न खोजिराखेका छौँ नेकपा मालेका महासचिव सीपी मैनालीसँग। स्वागत छ यहाँलाई।
हो, धन्यवाद।
आजको यो संवाद तपाईँसँग यस्तो दिन गरिराखेका छौँ, 2070 सालको तत्कालीन संविधान सभा, दोस्रो पटक भएको संविधान सभाको चुनावमा तपाईँहरू 5 सिटमा हुनुहुन्थ्यो, 64 सालमा 7 सिट जित्नु भएको थियो। तर आज यी सबै त्यो प्रक्रियाबाट संविधान जारी भयो, मुलुक संहितामा गयो, तपाईँहरूले गर्नुभएको सङ्घर्ष सबै भयो, पार लाग्यो, तर त्यो सङ्घीय संसदभन्दा बाहिर छ तपाईँको पार्टी।
हो,
अबको यो राजनीतिमा तपाईँहरू जस्ता त्यो राजनीतिमा सँगसँगै आएका राजनीतिक पार्टीहरू अथवा नेताहरूको भूमिका के हुन्छ राष्ट्रिय राजनीतिमा?
बढी महत्त्वपूर्ण प्रश्न राख्नुभयो, धन्यवाद छ। हो, हिजो हामीले यो माओवादीलाई अग्रगामी परिवर्तन सहितको पिस एन्ड डेमोक्रेसीमा ल्याउनको लागि हामी नेकपा एमाले अरू दलहरूसँग मिलेर वाम मोर्चा बनाउँदै महत्त्वपूर्ण रोल खेलेकै हौँ, जसले गर्दा 63 पछिको अवस्थामा हामीहरू मनोनित भएर पछि निर्वाचित भएर संसदमा पनि संविधान सभामा पहिले संसदमा अन्तरिम संसदमा त्यसपछि संविधान सभामा पनि पुग्यौँ। संविधान बनाउने विविध विषयहरूमा हाम्रा योगदानहरू पनि रहे, होइन। तर यति भए पनि पछिल्लो पटक संविधान जारी भएपछिको जो चुनाव हो, 74 सालको चुनाव, त्यसमा हामीहरूले संसदमा प्रतिनिधित्व गर्न सकेनौँ। अब यसको पनि हामीले अस्ति पुस 18, 21 गते बसेर बडो गम्भीरतापूर्वक केन्द्रीय कमिटीले छलफल गरेको छ। धेरै कमजोरीहरू, धेरै कारणहरू छन्, 9-10 वटा हामीले त्यसमा निश्चित गरेका छौँ। त्यसको सबभन्दा ठुलो र मूल कारण चाहिँ हाम्रो जनताको बिचमा जाने सक्रियताको कमी, हाम्रा सङ्गठनहरू पर्याप्त मात्रामा बनाउन नसक्ने कमजोरी नै हाम्रो यो पराजयको सबभन्दा ठुलो कारण हो।
पराजयको कारण
यद्यपि अरू कारणहरू पनि छन्, ती कारणहरूलाई यदि हामीले यो पर्याप्त मात्रामा सङ्गठन बनाउन सकेको भए ती कारणहरूलाई पनि हामीले नियन्त्रित गर्न सक्थ्यौँ, होइन। अब त्यसकारण यो कुरा हामीले महसुस गरेका छौँ। त्यसपछि हामीले 7वटा प्रदेशमा हाम्रा प्रदेशका साथीहरूसँग केन्द्रीय कमिटीको सो समीक्षालाई लिएर बहस, छलफल, अन्तर्क्रिया, प्रशिक्षण चलाएका छौँ र आउँदो चैत 1, 2, 3 गते दाङमा हामीहरू एउटा राष्ट्रिय परिषदको माने हाम्रो राष्ट्रिय परिषदका मेम्बरहरूको अधिवेशन हामी आयोजना गरिरहेका छौँ र केन्द्रीय कमिटीको यो चुनाव, केन्द्रीय कमिटीले गरेका समीक्षाहरूले लिएका नयाँ बाटाहरू, उपायहरूको सन्दर्भमा हामी हाम्रो प्रदेश स्तरका, राष्ट्रिय पार्षद स्तरका साथीहरूसँग हाम्रो अन्तर्क्रिया हुनेछ। उहाँहरूको सोच, उहाँहरूको चिन्तनलाई एकरूप बनाउने र नयाँ ढङ्गले नयाँ कार्यपद्धति अपनाएर सङ्गठन निर्माण गर्ने काममा सम्पूर्ण पार्टीलाई परिचालन गर्न हाम्रो यो महत्त्वपूर्ण कदम हुनेछ, हामी गर्दछौँ।
एउटा अवसरको रूपमा प्रयोग गर्नुहुन्छ तपाईँहरूले यसलाई।
हजुर हजुर।
जस्तो तपाईँको पार्टी जस्तो नेकपा माले अहिलेको सङ्घीय संसदमा बाहिर बस्यो बसेन फरक कुरा रह्यो, नेमकिपा रह्यो रहेन, राप्रपा रह्यो रहेन, अमुक पार्टीहरूका नाम नलिकन हेर्दाखेरि जस्तो हामीले 64 सालमा 22वटा पार्टी थिए तत्कालीन पहिलो संविधान सभामा, 70 सालमा त्यो सङ्ख्या 31 पुग्यो र यो बिचमा दुईटा संविधान सभाभित्रका ती गतिविधिहरू, रूपान्तरित संसदभित्र भएका ती गतिविधिहरू हेर्दाखेरि समग्रमा राजनीतिमा विकृति आयो, साना राजनीतिक पार्टीहरूले धेरै भूमिका खोजे, उनीहरूले धेरै विकृति भित्र्याए भनेर जुन एउटा अनुभवका आधारमा यो एउटा बाध्यकारी कानुन बनाइयो, यसले अहिले 5वटा दलमा सीमित गरेको छ। त्यो 5 राजनीतिक पार्टीले सिङ्गो मुलुकको समस्यालाई मुखरित गर्न सक्छन् कि सक्दैन भन्ने प्रश्न न हो।
अनि एउटा महत्त्वपूर्ण कुरा के हो भने, जो एउटा कुरा के हो भने जुन संविधान सभाको समय बेलामा अब यो समानुपातिक निर्वाचन प्रणालीमा जो स्वनिर्मित मतसीमा अथवा थ्रेसहोल्ड बाहेक अरू केही थिएन। र अब यो जुन अब नयाँ संविधान बनेपछि पनि नयाँ संविधानमा पनि त्यस विषयमा केही राखिएको छैन। पछि जो कानुन बनाएर राष्ट्रिय पार्टीको मापदण्डको रूपमा पहिले एउटा अलिकति उच्च मापदण्ड राखियो, पछि त्यसलाई नै प्रतिनिधित्वको आधार पनि बनाइयो। वास्तवमा हाम्रो नेकपा माले पनि ठान्दथ्यो र अहिले पनि सोच्दछौँ हामी, अहिले पनि हाम्रो त्यो मान्यता हो कि अब केही न केही सामान्य मापदण्ड राख्नु उपयुक्तै होला राष्ट्रिय पार्टी बन्नको निम्ति। तर अहिले यहाँ के छ भने जस्तो अहिले अब राष्ट्रिय पार्टी बन्नको लागि प्रत्यक्ष चुनावको एकजना आउनुपर्ने होइन, र दोस्रोपट्टि अर्कोपट्टि समानुपातिक चुनावमा 3% भनिएको छ र त्यो 3% भनेको मोटामोटी अहिलेको सन्दर्भमा 4 सांसद जस्तो हो होइन।
आउनै पर्ने, 3% कटाउनै पर्यो।
अब यो यसै पनि हेर्दा प्रत्यक्ष र समानुपातिक
5 सिटभन्दा साना दल चाहिँ त्यहाँ नपुग्ने स्थिति भयो मोटामोटी।
भन्नुको भने होइन, एकापट्टि एक सिट राख्ने अर्कोपट्टि 4 सिट राख्ने, यो त के हो भनेदेखि एक प्रत्यक्ष बराबर 4 समानुपातिक 5 समानुपातिक भनेर तिनै सांसदलाई अवमूल्यन गर्ने कुरा पनि हो एउटा कुरा। वास्तवमा यो उचित भएन। हामीले भनेको थियौँ केही राख्ने हो भने ल दुवैपट्टि एक एकलाई राखेको भए हुन्थ्यो होइन, एकापट्टि एक प्रत्यक्ष अर्कोपट्टि एक प्रत्यक्ष समानुपातिक राखेको भए हुन्थ्यो, त्यो एउटा स्वाभाविक पनि हुन्थ्यो। र फेरि एउटा कुरा के भने हिजो कुनै भनौँ निर्बन्ध थियो, हिजो कुनै बाधा रहित थियो, व्यवधान रहित थियो, कुनै थ्रेसोल्ड थिएन। एकैचोटि यदि उच्च थ्रेसोल्ड राखेर यी दलहरूले दुईटा कुरामा बाधा गरेका छन्। ठुला दलहरूको यो आफ्नो बहुमत ल्याउनको निम्ति उनीहरूले यस भनौँ न अरू जातीय आधारको, जातपातीय आधारको, लिङ्गीय आधारको यो समावेशी प्रतिनिधित्वलाई पनि नियोजित गर्ने, त्यसमाथि पनि यस्तो यो समावेशी भनेको त पोलिटिकल समावेशी पनि हो नि होइन, राजनीतिक समावेशी पनि हुनु पर्यो। किनभने कोही ठुला होलान् कोही साना होलान्, तर डिफरेन्ट विविध कोणहरू संसदमा प्रस्तुत हुन्छ, राज्य सञ्चालनको मौकामा प्रस्तुत हुन्छ भने त्यसले देशको राजनीतिलाई प्रभावित गर्न सक्छ होइन।
त्यसो त राजनीतिक पार्टीहरू आफै पनि त समावेशी चरित्रका छन् नि त, प्रतिनिधित्वका हिसाबमा छैन र?
किनभने
हामीले त्यो त व्यवस्था गरेका छौँ नि त एउटा।
एउटा कुरा दल जतिसुकै एउटा दल जतिसुकै समावेशी भए पनि अब राजनीतिक समावेशी भनेको त डिफरेन्ट पार्टीकै कारणले हुने हो र यसमा जति कन्जर्भेटिभ भए त्यसलाई त्यो हामीलाई उचित लागेको होइन, हिजो पनि लागेको होइन, अहिले पनि होइन। केही न केही थ्रेसोल्ड हुन्थ्यो नै राष्ट्रिय पार्टीको निम्ति, तर पहिलो कुरो त्यो थ्रेसोल्ड राख्दा नि प्रत्यक्ष निर्वाचित होइन, फर्स्ट पास the पोस्टबाट आउने एउटा बराबर समानुपातिकबाट आउने चारवटा हुने गरी जुन राखियो, यो खुदै सभा भनौँ निर्वाचित समानुपातिक र प्रत्यक्षबाट निर्वाचित सांसदहरूकै भनौँ न एउटा हैसियतकोमा पनि भिन्नता ल्याउने कुरा हो।
अब यो प्रयासले चाहिँ समग्रमा राजनीतिलाई शुद्धिकरण गर्छ कि गर्दैन भनेर हेरौँ न।
त्यही कारण होइन राजनीति होइन
संसदीय राजनीति, संसदीय अभ्यास 48 साल यताका ती नराम्रा घटनाक्रम जे जति हामीले देख्यौँ नि,
होइन एउटा म तपाईँहरू यो तपाईँहरू पनि सञ्चारकर्मी साथीहरू पनि के भ्रममा हुनुहुन्छ भने गल्ती चाहिँ साना दलले गरे र यी सबै ठुला दल चाहिँ पानीमाथिका उभाना हुन्, यो सोह्रै आना झुटो कुरा हो। किनभने एउटा कुरा
होइन, त्यो त आम नागरिकले पनि त त्यसको त लेखाजोखा गरेका रहेछन् नि, होइन र?
एउटा कुरा के भने एउटा मान्छे हेर्नुहोस्, तपाईँहरूले जे प्रचार गर्नुभयो, ठुला दलहरूले जे प्रचार गर्ने, ठुलो ढ्वाङबाट जे प्रचारित भयो, जनतामा गएको कुरा त्यही हो होइन। किनभने यो एक किसिमको स्याल हुइयाँ मचाइयो। आखिर दोष त ठुला दलहरूको हो जसले सांसद खरिद बिक्री गरे, जो नीतिहीन ढङ्गले सत्ताको निम्ति चाहिँ उनीहरूले गलत ढङ्गले काम गरे, सत्ता परिवर्तन गर्ने
किन्ने मान्छेको दोष हो नि, बिक्ने मान्छेको पनि त दोष हो नि त, होइन र?
त्यो हो अवश्य, त्यो पनि हो, तर सबभन्दा ठुलो दोष त किन्नेको न हो। बजार सुरु खोल्दै हिँड्ने मान्छेहरू पनि मूल दोषी हुन्। र मैले यसको माने ठिक छ, साना दल जो बिक्री भए जो व्यक्तिगत रूपले सांसद बिक्री भए तिनीहरू लान्छित हुनुपर्ने होइन, त्यो जसले किने उनीहरू पनि त लान्छित हुनुपर्ने हो नि। जसले किनेर देशमा विकृति फैलाए उनीहरू चाहिँ एकदम दुधले धोएका जस्ता देखिने।
उनीहरूका पनि त आकार सानो ठुलो जनताले त बनाइदिइराखेकै छ नि त, होइन?
अनि एउटा कुरा के भने कसरी त्यो कुनै ठुलो कुरा होइन। अब क ख ग छन्, कहिले ग ख ग क होला, यो तलमाथि हुने तिनीहरू त त्यही आफ्नै पोजिसनमै छन् उनीहरू होइन। त्यो यो पोजिसनमा आउनुको पछाडि उनीहरूको आफ्नो दोषहरूलाई ढाकछोप गर्ने र अरूहरूलाई दोष देखाएर आफू पानीमाथिको उभानो हुने उनीहरूको प्रयत्न र त्यसको पछाडि दगुर्ने सञ्चार जगतको पनि प्रतिफल।
त्यसो हो भने त जस्तो तपाईँ पहिलो र दोस्रो 64 र 70 सालको संविधान सभामा दुईचोटि तपाईँहरूको 7चोटि 7 सिट र 5 सिट आएको थियो। यो बिचमा अधिकांश समय तपाईँहरू सरकारमै बस्नुभयो, लामो समय।
8 सिट र 5 सिट आएको हजुर हो।
के गर्नुभयो त? जनताले त मूल्याङ्कन गरेको छ नि। सीपी मैनाली यो दुई चरणको संविधान लेख्ने कालखण्डमा बहुसङ्ख्यक समय चाहिँ उप प्रधानमन्त्रीको रूपमा यो मुलुकमा बसेकै हो।
एकचोटि बसेको लास्ट टाइममा। र एउटा कुरा हो, एउटा कुरो त म यति भने पनि हामीले 10वटा कारणहरू खोजेका छौँ, जसमध्ये पहिलो कारण हामीले जुन ढङ्गले जनतामा सङ्गठन विस्तार गर्नुपर्ने, सङ्गठन बनाउनु पर्ने र हामीले आफ्ना नीतिहरूलाई लैजानको निम्ति जति मेहनत गर्नुपर्ने हो त्यसमा हामी कमजोर भएकै हो, चुकेकै हो, यसमा हामीले कुनै छैन।
जनताले त मूल्याङ्कन गर्यो नि त, के हो?
तर यसलाई हामीले प्रभावित गर्ने अरू धेरै कुराहरू पनि रहे नि त। जस्तो यही बिचमा हामीहरू लाग्यौँ, जस्तो दुईटा गठबन्धन बने, दुईटा गठबन्धनको तानातानीमा अरू दलहरू भनौँ न चेपिने भए। अब दुईटा
यता थ्रेसहोल्ड आइदियो।
एमाले र माओवादी केन्द्रको दुईटा दलहरू गठबन्धन भएर यही हामी नै मात्रै वामपन्थी हौँ, अरू कोही पनि छैनन् भन्ने दुष्प्रचारहरू पनि भयो, त्यसको पनि शिकार हामी हुनु पर्यो। अब त्यसबाहेक यो सँगसँगै अरू धेरै जस्तो सङ्गठन नभइसकेपछि साधन स्रोतहरूको आदिको समस्या पनि रहन गयो। यी धेरै कुराहरूले गर्दाखेरि भनौँ न हामीले यो परिणाम भोगेका हौँ। र यति भए पनि अब जनताले जुन ढङ्गले जस्तो प्रचारको प्रभावमा परेर उनीहरूले भोट दिए होइन, त्यसलाई हामीले भनौँ अब हामीले आफ्नो मतको रूपमा स्वीकारेर आफ्नो पोजिसनलाई स्वीकारेर फेरि त्यहाँदेखि तलदेखि नै उठ्ने हाम्रो प्रयत्न छ होइन। अब यद्यपि अन्य जो हामीलाई यो ठाउँमा पुर्याउने अन्य कारणहरू पनि छन्, ती कारणलाई कसरी हामीले सामना गर्ने हो त्यो पनि हामीले आउँदा दिनहरूमा भनौँ बिहोर्नुपर्छ, हामीले त्यसलाई पुरा गर्नुपर्ने हुन्छ। र हामी अब जनताले दिएको यो मतलाई जुनसुकै कारणले, ठुलो कारण त हाम्रै सङ्गठनको कमजोरी हो, जुनसुकै कारणले हामीले कम मत पाए पनि त्यस जनताको यो भर्डिक्टलाई हामीले स्वीकार गरेर हामीले आफूलाई शुद्धिकरण गर्दै, आफूले परिष्कार गर्दै हिजोका कमी कमजोरीलाई छिचोल्ने गरी नयाँ कार्यपद्धतिबाट उठ्नुपर्छ भन्ने हाम्रो फैसला छ र त्यसअनुसार हामीहरू कोसिस गर्छौँ।
अब जस्तो बैठक, सेन्ट्रल कमिटीको बैठक, समीक्षा बैठक, तपाईँहरूको बृहत केन्द्रीय परिषदको भेलाको कुरा पनि गरिराख्नु भएको छ। असोज 17 यता नेपालको राष्ट्रिय राजनीतिमा विशेष गरी कम्युनिस्ट आन्दोलनका सन्दर्भमा जुन घटनाक्रम विकास भएर आयो नि, त्यो घटनाक्रमबाट आजका मितिसम्म तपाईँ व्यक्तिगत रूपमा उत्साहित हुनुहुन्छ कि हुनुहुन्न?
वास्तवमा जुन ढङ्गले अगाडि बढे, अब केही आशा त के होला भनेर हामी हेरिरहेका छौँ, तर हामी त्यति उत्साहित रहेनौँ। यस कारणले कि दुई ठुला दलले जुन ढङ्गले आफू सङ्गठित हुने, आफ्नो शक्ति बढाउने र अरू सबैलाई पेलेर लैजाने नीति अपनाए, यो वास्तवमा एउटा सही वामपन्थी चरित्र थिएन।
होइन, त्यो त तपाईँको सुरुदेखि भन्नुभएको छ। तपाईँले गिलास र गाईसँग सहकार्य हो नि, हँसिया र तारासँग किन नहुने भन्ने तपाईँको सुरुदेखिकै यो अभिव्यक्ति छ।
त्यो कारण यो उनीहरूको जुन ढङ्गको भनौँ न एउटा भेदभावपूर्ण र पूर्वाग्रहपूर्ण सेलेक्टिभ हिसाबले वामपन्थीहरूमा पनि सेलेक्टिभ हिसाबले निश्चितहरूलाई चाहिँ बहिष्कार गर्ने, निषेध गर्ने ढङ्गले जुन यी ठुला दलहरू गए, दुईटा दलहरू, त्यसबाट त हामी खुसी त छैनौँ होइन। तर पनि अब उनीहरूले कतिपय इस्युहरू दुईटा ठुला दल बनाएर जुन ढङ्गले उनीहरूले प्रचार गरे र हामीले नै उठाउँदै आएका धेरै इस्युहरू, कैयौँ इस्यु त उनीहरूले हामीले उठाउँदै आएकालाई उठाएका छैनन् र त्यो चाहिँ अझै पनि ती नीति नहुँदा अझै पनि देशमा कैयौँ राजनीतिक समस्याहरू थातिरहेका पनि छन्। तर कतिपय विकास निर्माण सम्बन्धी हामीले नै उठाएका, राष्ट्रियता सम्बन्धी हामीले उठाएका कतिपय कुराहरूलाई पनि ती दुईटा दलहरूले उठाए आफ्नो संयुक्त घोषणापत्रबाट। वास्तवमा ती एजेन्डाप्रति प्रभावित भएर जनताले भोट हालेको हुन् भने ती हाम्रा पनि एजेन्डा थिए कतिपय एजेन्डाहरू। त्यसकारण एजेन्डाको हिसाबले हामी आफूलाई जितिरहेकै छौँ, हामीले त्यसमा चाहिँ हामी दुखी छैनौँ।
जितिराख्नु भएको छ।
तर के भने जुन ढङ्गले दुईटा ठुला दलले आफू बाहेक र आफ्ना अनुकूलका बाहेक अरूलाई पेल्ने पूर्वाग्रहपूर्ण नीतिले यसप्रति हिजो पनि हाम्रो विरोध थियो, अहिले पनि हाम्रो विरोध छ। तर अर्को कुरा के भने अब अहिले चुनाव पछाडि यी दुई ठुला दलको कम्बाइनले गठबन्धनले बहुमत ल्याइसकेपछि र हिजो एकीकरणमा जान्छौँ भन्ने जुन प्रतिबद्धता थियो त्यसलाई अगाडि लैजाने क्रममा अस्ति गएको 7 गते फागुनदेखि 7 बुँदेले अब केही नयाँ कुराहरू अगाडि सारेको छ। हामी त्यो के हो, कसरी जाने हो भन्ने हामी निहालेर हेरिरहेका छौँ कि अब दुईटा दलहरूले अहिले मार्क्सवाद लेनिनवादलाई आफ्नो मार्गदर्शक मानेर जाने र विवादास्पद रहेका जनताको बहुदलीय जनवाद, प्रचण्ड पथ, अब यो 21औँ शताब्दी जनवादको विषयमा आपसमा छलफल गरेर त्यसलाई विकास र परिमार्जन गरेर जाने भनेर दुईटा दलले लेखेका छन् होइन। अब त्यसको अर्थ के हो, परिणाम के हुने हो? त्यसो गर्दा हिजोका कतिपय गल्ती कमजोरीहरूलाई सच्याएर नयाँ ढङ्गले देशको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गर्ने होइन एउटा अवसर पनि हुनसक्छ। उनीहरूले कसरी जाने हुन् अब त्यो कुरा नहेरिकन होइन, हामीले नेकपा मालेको तर्फबाट यस्तै हुनेछ र यसकारण ठिक छ, यसकारण बेठिक छ भन्न सकिँदैन। हेरौँ उहाँहरूले कसरी आउनुहुनेछ, त्यसको आधारमा उनीहरूसँगको हाम्रो संवाद अब सहकार्य त हिजो पनि गर्न सकिन्थ्यो, अहिले नै पनि गर्न सकिने हो र अगाडि जाने सहकार्य एकता सम्बन्धी कुराहरू ती दुईटा पार्टीको भनौँ न सैद्धान्तिक समीकरण पश्चात होइन उनीहरूले के निचोडमा पुग्ने हुन् त्यसलाई हेरेर नै टुङ्गो लगाउन सकिन्छ।
अब जस्तो अब अहिलेको राष्ट्रिय राजनीति चाहिँ यहाँले भने जस्तै दुईटा कम्युनिस्ट पार्टीको सिद्धान्तको फ्युजनपछि नयाँ रूपमा कुन विचारधारा बोक्छन् यिनीहरूले भन्ने एउटा कुरा रह्यो पर्खर हेरेको अवस्थामा। त्यो चाहिँ अब 21औँ शताब्दीको जनवाद अथवा जनताको बहुदलीय जनवाद अथवा मार्क्सवाद लेनिनवाद के हुने अब नीतिका सिद्धान्त।
मैले यिनीहरू अनि त्यति मात्रै होइन, जस्तो
तर मैले जोड्न खोजेको चाहिँ यति बेलाको चुनावी एजेन्डा मूलभूत रूपमा बिकेका एजेन्डा भने दुईटा मात्रै भए, समृद्धिको एजेन्डा, राजनीतिक स्थायित्वको एजेन्डा र राष्ट्रियताको एजेन्डा। यी तीनवटा कुरालाई केन्द्र भागमा राखेर हेर्दाखेरि यो गठबन्धनले यी तिनवटा एजेन्डामा केन्द्रित भएर काम गर्यो भनेदेखि तपाईँहरूको यो सिद्धान्तले चाहिँ कहाँनिर काम गर्छ?
एउटा कुरा हेर्नुहोस् होइन, हाम्रा मत भिन्नताहरू छन् र हामी त हिजै पनि सहकार्य गर्न खोजेकै हो र भनौँ न एउटा सेलेक्टिभ ढङ्गले नेकपा मालेसँग पूर्वाग्रहपूर्ण व्यवहार गरियो। अघि नै तपाईँले भन्नुभयो गिलाससँग हुने गाईसँग हुने हँसिया तारासँग किन नहुने।
किन नहुने?
हिजो त्यही केपी ओलीले मलाई नेकपा मालेको महासचिवलाई उपप्रधानको रूपमा इन्भाइट गर्दा हुने, पछि उसलाई नै बहिष्कार गर्नुपर्ने किन होइन? यो उनीहरूको अत्यन्त पूर्वाग्रहपूर्ण कुरा हो र वास्तवमा हिजो पनि सहकार्य गरेको हो र गर्न पनि सकिन्थ्यो हिजो पनि चुनावमा पनि र अहिले पनि गर्न सकिएला। यी एजेन्डामा सहकार्य एउटा विषय हो, तर पार्टी एकीकरण भन्ने सन्दर्भमा कतिपय बेसिक कुराहरूमा मेलमिलाप नभइकन, सहमति नभइकन पार्टी एकीकरणको कुरो बेग्लै कुरा हो। तर सहकार्य त धेरै मतभिन्नता हुँदाहुँदै पनि हिजो पनि सकिने कुरा हो र अब पनि सकिने कुरा हो। तर जहाँसम्म एकीकरणको कुरा छ त्यसको निम्ति ती दलहरूले जस्तो ती दुईटा चर्चित आफ्नो जबज र 21औँ शताब्दीको जनवाद लगायतका कुराहरू मात्रै नभएर उहाँहरूले जुन ढङ्गले चाहिँ भनौँ न उहाँका गल्तीहरू एउटा अलिक बढी विदेशबाट प्रभावित भएर नीतिहरू अपनाउने, मार्क्सवादलाई व्याख्या गर्ने, अर्कोले मार्क्सवादको वर्गीय चरित्रलाई छोडेर समन्वयात्मक ढङ्गले जाने जुन मूलभूत कुराहरू छन् ती कुराहरूलाई सच्याएर उनीहरू बढ्ने हुन् कि होइनन् भन्ने दिशामा विषयमा हामीहरू केन्द्रित भएर हेरिरहेका छौँ।
21औँ शताब्दीको जनवाद
यदि ती कुराहरू सचिन्छन् भने अब अरू पार्टी सहकार्यभन्दा बढेर पनि केही कुरा गर्न सकिएला होइन, त्यो भविष्यले नै बताउने कुरा हो। त्यसकारण यस्ता कुराहरूमा कुरो भन्न विषयहरूमा कुरो नमिलिकन अथवा सहमति मिलनबिन्दु नभइकन पार्टीको भन्ने एकीकरणको कुरा त टाढाको विषय बन्छ। तर बुँदा भनौँ एजेन्डागत संवाद पनि हुन्छ र एजेन्डागत सहकार्य पनि हुन सक्ला होइन, त्यो हिजो पनि नकारिएको होइन, अब पनि नकार्ने कुरा होइन।
संवादका लागि चाहिँ तयार हुन्छ तपाईँहरू
र जहाँसम्म अहिले हाम्रो पोजिसन छ नेकपा मालेको, हामीले जनताले हामीलाई जुन स्थानमा पुर्याएका छन्, अब अहिले हाम्रो रोल भनेको जो सरकारमा जोसुकै भए पनि, चाहे यी दुईटाको गठबन्धनको सरकार होस् या अरू कसैको सरकार होस् होइन, हाम्रो नीति हो, हामीले के निर्णय गरेका छौँ भने हामीले सक्रिय सशक्त ढङ्गले रचनात्मक प्रतिपक्षमा बसेर नि हामीले जनताको बिचमा काम गर्ने हो। एक दोस्रो कुरा, हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई बुझ्दाखेरि के देख्यौँ भने 2007 सालको एउटा राजनीतिक परिवर्तन पश्चात त्यो समाजमा अलिकति अग्रगामी परिवर्तन भए पश्चात त्यस बेला नै वामपन्थीहरूले एउटा तत्कालीन एउटा प्रगतिशील डेमोक्रेटिक प्रोग्राम बनाएर त्यसलाई लागू गर्ने कोसिस गर्नु पर्थ्यो, तर कैयौँ कारणले गर्दा त्यस बेला त्यो सम्भव भएन। 46 साल पनि त्यस्तो पछि पनि त्यो गर्ने एउटा अवसर थियो, त्यस बेला पनि कैयौँ सैद्धान्तिक अस्पष्टता र कतिपय कारणहरूले त्यो हुन सकेन भने अहिले आएर जहाँसम्म हाम्रो प्रश्न छ, हामीले यो 7 सालदेखि 6 सालदेखि अहिलेसम्मको कम्युनिस्ट आन्दोलनको इतिहास हेर्दा, खास गरिकन 72 सालको नाकाबन्दीसम्मको अवधिलाई हामीले हेर्दाखेरि हामीले के देख्यौँ भने अहिले पनि नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता र अखण्ड भू अखण्डता चाहिँ अहिले पनि खतराकै अगाडि उभिएको रहेछ। त्यसकारण नेपाललाई प्राथमिकता दिएर नै सामाजिक परिवर्तनमा लाग्नुपर्ने रहेछ भन्ने एउटा मान्यता हामीले विकास गरेका छौँ, एक कुरा।
केन्द्रमा राखेर
दोस्रो कुरा के भने हाम्रो जुन किसिमको एउटा संवेदनशील भू राजनीति छ होइन, हामी चीन भारतको बिचमा छौँ, हामी चीन वेस्टर्न जगतको बिचमा छौँ र नेपालमा हुने कुनै पनि परिवर्तनले त्यसमा पनि एउटा आमूल परिवर्तन हुन्छ भने त्यसले तत्कालै दक्षिण एसियामा र दक्षिण एसियामा एउटा उथलपुथल ल्याउन सक्ने र प्रभाव पार्न सक्ने र त्यसले विश्वकै अरू अरू ठाउँमा पनि त्यस्तो प्रभाव गर्ने भएकोले हाम्रो परिवर्तनलाई यहाँका परिवर्तन विरोधी शक्तिले, यहाँका दक्षिणपन्थी शक्तिहरूले रोक्ने मात्रै नभएर त्यसलाई रोक्न त हाम्रो मुलुकदेखि बाहिरका शक्तिहरू झन् सक्रियतापूर्वक लाग्दा रहेछन्।
ध्यान खिच्ने
त्यस कारणले गर्दा हाम्रो मुलुकको परिवर्तनको प्रक्रिया, परिवर्तनको चरित्रमा भनिरहेको छैन, परिवर्तनको प्रक्रिया चाहिँ विशिष्ट रहेछ। यस्तो के रहेछ भने जस्तो हामीले पटक पटक केही होइन प्रगतिशील परिवर्तन गर्न सक्ने र अनुकूल राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिमा मात्रै आमूल परिवर्तन हुन सक्ने नेपालको परिवर्तनको स्थिति रहेछ। यस कुरालाई हामीले हाम्रो अग्रजहरूले सुरुमै महसुस गर्न नसक्नु स्वाभाविक थियो।
नजरअन्दाज
पछि पनि 46 सालमा पनि एउटा अग्रगामी परिवर्तन भयो, 7 सालमा भयो, 63 सालमा भयो, तर पनि होइन 52 सालदेखि माओवादीले आमूल परिवर्तनको नाउँमा धेरै रगत बगाए पनि त्यो ठाउँमा ऊ पनि पुग्न सकेन। भनेपछि यो एउटा वस्तुगत कारणले गर्दा हाम्रो परिवर्तनको भनौँ न एउटा प्रक्रिया प्रभावित रहेछ। त्यस कारण हाम्रो परिवर्तनको प्रक्रिया विशिष्ट रहेछ। त्यस कारण हाम्रो यो विशिष्टता भनेको पटक पटक प्रगतिशील परिवर्तन हुन सक्ने र एउटा अनुकूल राष्ट्रिय अन्तर्राष्ट्रिय परिवर्तनमा मात्रै एउटा रेडिकल परिवर्तन हुन सक्ने नेपालको स्थिति रहेछ।
त्यसलाई स्थायित्व र अनुभूति दिलाउन नसक्ने हाम्रो
र यसलाई बुझेर काम गर्न नसक्दा कतिपय आन्दोलनमा धेरै अपेक्षा गर्दा पनि त्यो अपेक्षा मुताबिकको परिवर्तन भएन। त्यसले जनतामा पनि कतिपय ठाउँमा निराशा, फ्रस्ट्रेसनहरू पनि ल्यायो होइन, कतिपय नेतृत्वमै पनि विचलनहरू आए। र तर हामीले 2060 सालदेखि नेपालको परिवर्तनको क्रान्तिकारी परिवर्तनको प्रक्रियामा रहेको विशेषतालाई बुझेर हामीले नीति बनाएको हुनाले अहिले हामी के टुङ्गोमा छौँ नेकपा एमाले भने यो 63 सालको तेस्रो राजनीतिक परिवर्तन पश्चात यो अग्रगामी समावेशी लोकतान्त्रिक गणतन्त्र आए पश्चात अहिलेको स्थितिमा एउटा भनौँ न अहिलेको अवस्था अनुकूलको एउटा प्रगतिशील लोकतान्त्रिक प्रोग्राम बनाएर, आर्थिक राजनीतिक सामाजिक प्रोग्राम बनाएर त्यसलाई लागू गर्ने सचेतन प्रयत्न गर्नुपर्ने रहेछ र हामी त्यसमा लागेका छौँ।
त्यो कालखण्डमा छौँ हामी।
हामी
जस्तो यहाँले अहिले सुरुमै भन्नुभयो नि, जस्तो दुईवटा कम्युनिस्ट पार्टी मेलको सन्दर्भमा जोड्दै गर्दा हामीसँग थोरै समय छ, यसो भनिराख्नु भएको छ दुईवटा कम्युनिस्ट पार्टी विशेष गरी एमाले र माओवादी केन्द्र नीति सिद्धान्त मूल्य मान्यता सबै विघटन गरेर मिल्न खोजिराखेका छन् भनिराख्नु भएको तपाईँले संक्षेपमा है।
होइन, मैले त्यसो भनेर मैले के भने उनीहरूका धेरै जुन दोषपूर्ण आलोच्य जुन कुरा थिए, जनताको बहुदलीय जनवादको नाममा नेकपा एमाले वर्ग समन्वयवादी हुँदै एउटा पुँजीवादी सुधारवादी मान्यताबाट अगाडि बढेको पार्टी हो। यद्यपि उसले कतिपय अवसरमा वामपन्थी किसिमका पोलिसीहरू पनि लिएको छ होइन।
अब यहाँनिर तपाईँले यो भन्दाखेरि जस्तो नेपाली समाज र तपाईँले भनेको नेपालको भू राजनीतिलाई केन्द्रमा राखेर हेर्दा उसले गलत गरेको छ कि सही गरेको छ?
अब मैले अनि एउटा कुरा के भने जुन कुरा तत्कालको निम्ति उपयुक्त छ त्यही कुरा सधैँभरिको निम्ति उपयुक्त नहुन सक्छ होइन।
रूपान्तरित हुँदै जान पर्यो,
होइन, त्यति मात्रै होइन, लक्ष्य जस्तो
साम्यवाद
कम्युनिस्टहरूले लक्ष्य भनेको धेरै धेरै टाढा साम्यवाद, त्योभन्दा अगाडि जनताको समाजवाद, सर्वहारा समाजवाद, वैज्ञानिक समाजवाद, त्योभन्दा अगाडि देशभित्रका दक्षिणपन्थी शक्तिहरू अथवा सामन्तवाद, दलाल नोकरशाही पुँजीवाद अथवा क्रोनी क्यापिटलिजमको विरुद्ध सङ्घर्ष गर्दै श्रमिक जनताको राज कायम गर्ने उनीहरूका लक्ष्यहरू हुन्। त्यसकारण यो तत्कालीन अवस्थामा यो जबजलाई तत्कालको एउटा वामपन्थी हस्तक्षेपको कार्यक्रमको रूपमा अपनाउनु पर्छ भन्ने मेरो 2049 सालदेखिकै मान्यता हो। तर त्यसलाई उनीहरूले भनौँ न कम्युनिस्टहरूको भनौँ न एउटा दूरगामी रणनीतिक लक्ष्यको रूपमा लिएकोमा मेरो विरोध हो, हाम्रो विरोध हो होइन।
मार्गदर्शन
यदि अहिले आएर उनीहरूले यो विरोधलाई सच्याउँछन् र तात्कालिक रूपमा त जस्तो भनौँ
सच्याउने खालको एउटा उनीहरूको सातबुद्धि प्रतिबद्धतामा केही न केही देखिएको छ नि त।
होइन, त्यसमा केही देखिएको छैन। उनीहरूले
बहस गरौँ, तल्लो तहसम्म जाउँ अनि महाधिवेशनको हलमा मात्रै जाउँला।
यसलाई चाहिँ परिमार्जन र विकास गर्ने भन्ने कुरो लेखेकोले अब कसरी परिमार्जन गर्ने हुन्थ्यो, यो गल्तीलाई सच्याउने गरी परिमार्जन हुन्छ कि हुन्न अब त्यो हामी हेर्छौँ होइन। त्यस कारणले उनीहरू एमाले जुन ढङ्गले 49 सालदेखि 49 सालदेखि अन्तर्राष्ट्रिय क्षेत्रमा सोभियत लगायतका अरू त्यस बेलाका समाजवादी भन्ने मुलुकमा विघटन भए पश्चात मार्क्सवादमा उभिन नसकेर जुन ढङ्गले उसले पुँजीवादी सुधारको स्खलित राजनीति लियो होइन, सिद्धान्त लियो, त्यसप्रति हाम्रो विरोध हो। तत्कालीन हिसाबमा त अहिले हामीहरूले गर्न सक्ने भनेको अग्रगामी सामाजिक आर्थिक परिवर्तन नै हो होइन। अब त्यस्तै अब माओवादीले उसको मुख्य दोष 21औँ शताब्दीको जनवादले एमालेको जब जस्तो जस्तो कुरा त ल्याउन थालेको देखिन्छ, तर यसको स्पष्ट रूप अझै क्लियर भएको छैन, देखिएको छैन। तर एमाले माओवादी केन्द्रको महत्त्वपूर्ण दोष चाहिँ उनले 52 सालमा आन्दोलन सुरु गर्यो, सशस्त्र आन्दोलन सुरु गर्यो र त्यसलाई सञ्चालन गर्नको लागि केही समयपछि विदेशी मुलुक जसलाई उनीहरूले विस्तारवादी भन्थे त्यही विस्तारवादी मुलुकको काखमा बसेर उनीहरूले लडाइँ सञ्चालन गर्ने नीति लिएकोले गर्दा 2062 सालमा उनीहरूले त्यही भारतको सौजन्यमा होइन
12
मेडिएसनमा जुन ढङ्गको 12 बुँदे सम्झौता गरेर आए, त्यसपछिदेखि उनीहरूले त्यो विस्तारवादी मुलुकका रणनीतिको भाग बनेर आइदिए, जसले गर्दा जातीय राज्य, क्षेत्रीय राज्य थियो होइन।
यो अनुभूति तपाईँलाई त्यति बेलै भइसकेको थियो होला नि, सात राजनीतिक पार्टीभित्र हुनुहुन्थ्यो तपाईँ पनि
हामी होइन सात राजनीतिक पार्टी हामीले त्यस बेलैदेखि यो कुरा उठाउँदै आएका हौँ र 12 बुँदे गर्दाखेरि हामीले त्यस बेला त जुन ढङ्गले त्यो चुनावको बेलामा माओवादी जनसेनालाई चाहिँ कुन युएनओको मातहत अनमिन होइन युएनओ अथवा कुनै भरपर्दो विदेशी सेनाको मातहत राख्ने भन्ने जुन कुरा राखिएको थियो होइन, त्यो चाहिँ जो 12 बुँदेमा जुन रह्यो त्यो बुँदाको विरुद्धमा हामी लगायत अरू केही वामपन्थी दलहरूले विरोध प्रदर्शन पनि गरेका हौँ र वास्तवमा त्यो भनेको सार्वभौमत्वलाई परित्याग गर्ने कुरा हो होइन।
अन्मेलको पहिलो संविधान सभाको।
अब त्यस्तै अब जे कुराहरू भए अरू धेरै कुराहरू त पछि अनफोल्ड हुँदै आए र 62 सालदेखि वास्तवमा माओवादीले विदेशमा बसेर एउटा उनीहरूले नै विस्तारवादी भनेको मुलुकमा बसेर उनीहरूको सहयोग लिएर उनीहरूको मद्दत लिएर जुन ढङ्गले आन्दोलन पनि गरेर पछि त्यसैको मद्दत सौजन्यमा उनीहरू जुन ढङ्गले भनौँ न पिस एन्ड डेमोक्रेसीमा अलिक परिवर्तनसहित आउन खोजे, त्यसले गर्दा उनीहरूले त्यस मुलुकका नेपाल विरोधी उनीहरूको सङ्कीर्ण रणनीतिको भाग बन्न पुगे, जसबाट देश अहिले पनि मुक्त भएको छ। त्यही कारण माओवादी आन्दोलनको मुख्य दोष भनेको उनीहरूको ताबेदारवाद महत्त्वपूर्ण दोष हो। एमालेको मुख्य दोष भनेको विसर्जनवाद होइन।
अब यी त दुइटै तथ्य छोडेर करेक्सन भएर हामी समृद्धिमा लाग्छौँ भन्दै गर्दाखेरि आशंका तपाईँहरूको के भयो?
अब यसलाई छोडेर आउने हुन् कि होइन,
एक लाइनमा है, सकियो समय।
समृद्धमा लाग्नु दोस्रो कुरा। हिजो राजाले पनि समृद्धि भन्थे, नभनेको होइनन् होइन। अब नेपाली काङ्ग्रेसले पनि समृद्धि भनिरहेकै छ होइन।
17 सालको राजनीति होइन नि त,
अब होइन, त्यो होइन, समृद्धि त जसकोले पनि भन्न सक्ला। मुख्य कुरा चाहिँ मुख्य कुरा गरेर देखाउनु भन्दा पनि यिनी कुन उनी पार्टीले यो यिनीहरूले आफूलाई कम्युनिस्ट भन्छन्, उनीहरू साम्यवादी, उनीहरू समाजवादी होइन भन्छन् भने त्यो साम्यवाद र समाजवाद अनुकूलको उनीहरूको दृष्टिकोण, उनीहरूको नीति, उनीहरूको रणनीति छ कि छैन र अहिले तत्कालीन उनीहरूले हो यो चाहिँ यो
गरेर देखाउँ। त्यो चाहिँ तपाईँहरूको राजनीतिक आँखाले हेर्ने कुरा भयो, तर जनताले चाहिँ समृद्धि हेरिराखेको छ, स्थायित्व हेरिराखेको छ, यसका लागि मतदान गरेको छ।
होइन ठिक छ, ठिक छ,
समय सकियो।
ठिक छ। समृद्धि कसैले पनि ल्याउँछ भने हाम्रो विरोध रहँदैन, समृद्धि होस्। अब उनीहरू कम्युनिस्ट भएर समृद्धिमा लागुन् या उनीहरू भनौँ न कम्युनिस्टबाट स्खलित भएर सुधारवादी भएर लागे पनि देशमा स्थिरता ल्याउँछन्, विकास ल्याउँछन्, देशलाई सुदृढ बनाउँछन्, देशलाई स्वावलम्बी बनाउँछन् भने नेकपा एमाले त्यसलाई एकदम welcome गर्छ।
जुनसुकै बाटोमा हुन्छ। समय र संवादको लागि धन्यवाद।
बहुत धन्यवाद।
दर्शकबिन, सगरमाथा विशेषको समय सक्यो। आज हामीले नेकपा मालेका महासचिव सीपी मैनालीसँग संवाद गऱ्यौँ। समग्रमा 62-63को आन्दोलन यता सात राजनीतिक पार्टी सँगसँगै रहेर बृहत शान्ति सम्झौता हुँदै दुई चरणको संविधान सभाबाट संविधान लेख्ने प्रक्रियामा समेत सँगै रहेको धेरै दलहरू बाहिर रहँदै गर्दा नेकपा माले पनि बाहिर छ र सङ्घीय संसदमा सांसदहरूले शपथ लिँदै गर्दा अब थ्रेसहोल्ड लगायत विविध कारणले गर्दा त्यो सङ्घीय संसदमा प्रतिनिधित्व गर्न नपाइराखेका राजनीतिक पार्टीहरूको भूमिका राष्ट्रिय राजनीतिमा के हुन्छ भन्ने मूल प्रश्नमा जोडेर हामीले संवाद गऱ्यौँ। समय र संवादको लागि म फेरि पनि सीपी मैनालीलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।